आजको मौसम कस्तो छ यो हेरौँ। पूर्वका केही भागहरूमा आज पनि बर्सात हुने देखिएको छ भने प्रदेश 2 मा पनि बर्सातको क्रम जारी नै हुनेछ। प्रदेश 3 काठमाडौँ, हेटौडा लगायतका क्षेत्रहरूमा पनि मध्याह्नमा बर्सात हुने देखिन्छ र त्यसैगरी गण्डकी प्रदेशमा भने मौसम केही खुला रहनेछ भने कुनै ठाउँमा आंशिक बदली भइरहनेछ। त्यसैगरी प्रदेश 5 मा का पहाडी क्षेत्रहरूमा भने बर्सात हुनेछ भने तराईका क्षेत्रहरूमा मौसम खुला नै रहनेछ। त्यसैगरी प्रदेश 6 कर्णाली प्रदेशमा पनि बर्सात हुने देखिन्छ भने जुम्ला, रारा, सिमीकोट, डोल्पा लगायतका क्षेत्रहरूमा पनि दिउँसो वर्षा हुने देखिन्छ। त्यसैगरी प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा पनि दिनभरि आंशिक बदली नै रहनेछ र त्यहाँ पनि बर्सातको सङ्केत छ। काठमाडौँको औसत तापक्रम 23 डिग्री सेल्सियस छ भने बिहानको सूर्योदय 6:10 भएको थियो। यसपालिको जाडो मौसममा हामीले बर्सात देख्न पाएनौँ र बर्सात नभएका कारणले गर्दाखेरि यो क्लाइमेट चेन्जको असर हामीले प्रत्यक्ष रूपमा देख्न पाएका थियौँ। तर अहिलेको पछिल्लो समयमा भने बर्सात भइरहेको छ। देशभरि नै मनसुन जसरी नै हिजो आज चाहिँ बर्सात भइरहेको छ भने आज पनि दिनभरि विभिन्न क्षेत्रहरूमा बर्सात भइरहेको छ। त्यही भएर तपाईँ यदि घरबाट निस्किँदै हुनुहुन्छ भने आफ्नो तयारी गरेर नै निस्किनुहोस्। यो मौसम हुन त ट्रेकिङका लागि एकदम उपयुक्त भन्छौँ। यस्तो मौसममा चाहिँ सकेसम्म तपाईँ बाहिर निस्किँदै हुनुहुन्छ, ट्रेकिङ गर्दै हुनुहुन्छ अथवा लङ रुटमा जाँदै हुनुहुन्छ भने विशेष सावधानी अपनाएर मात्रै बाहिर निस्किनुहोला र आफूलाई चाहिने सम्पूर्ण ग्याजेटहरू व्यवस्थापन गरेर मात्रै निस्किनुहोला।